हजुर नमस्ते। आज तपाईहरुलाई मैले यो एउटा नयाँ सामान देखाउन गइरहेको छु, जुन सामान एकदम उपयोगी चिज छ। मलाई लागेको चाहिँ उपयोगी छ, तपाईहरुलाई पनि उपयोगी नै लाग्छ होला भन्ने लाग्छ मलाई, हैन। यो चाहिँ घरमा हामीले जे सामान चलाउनको लागि पनि उपयुक्त देख्छु। यो चाहिँ हाम्रो अटोमेटिक सकेट हो, मल्टिप्लग टाइपको, मल्टिप्लग भन्दा नि सकेट, सिङ्गल सकेट छ। यसमा टाइमिङ सेट गरेर टाइमिङ अनुसारको तपाईले आउटपुट लोड लिन सक्नुहुन्छ। भनेको तपाईलाई लोड चाहिने समय, यति समयलाई मलाई यो यसबाट लोड चाहिन्छ भनेको बेलामा तपाईले त्योभन्दा बढी समय यसले बन्द गरिदिन्छ लाइन, त्यो जति चाहिने हो त्यति मात्रै चलाइदिन्छ। र यो सामान चाहिँ इन्डियन रोबोटेक कम्पनीको सामान हो। यो चाहिँ वारेन्टी भएको सामान छ, 6 महिनाको वारेन्टी सहितको सामान हो। यसको भित्र हेरौँ, यसमा 3 पिन सकेटमा चाहिँ यो छिर्छ है। यसमा अनि युजर म्यानुअल पनि छ। युजर म्यानुअलमा तपाईले यसलाई प्रयोग गर्ने विधि के छ भन्ने कुरा पनि यसमा दिएको छ। टोटल सबै कुराहरू तपाईले टाइम सेट गर्ने र यसलाई सञ्चालन गर्ने कसरी भन्ने कुरा, यसबाट आउटपुट कसरी लिन सकिन्छ भन्ने कुरा यसमा लेखेको छ। यो पनि तपाईले हेर्न सक्नुहुन्छ। र यसबाट यसको खास फाइदा के छ त भन्ने कुरा जान्नु पर्दाखेरि यो चाहिँ एउटा 3 पिन टप, 3 पिन सकेटमा चाहिँ लाग्ने भयो। यो भन्दाखेरि यो चाहिँ लुज कनेक्सन चाहिँ कम हुन्छ, 2 पिनमा भन्दा 3 पिनमा कम हुन्छ नि त, त्यो भएर यसमा त्यो हो। र अनि यसमा 3 पिन पनि तपाईँको च्याप्टोवाला 13 एम्पियर, 15 एम्पियर, 13, 10, 5 जुनको पनि ल्यापटपको चार्जरदेखि लिएर सबैहरू यसमा छिर्छ। र यसबाट हामीले म्याक्सिमम चाहिँ 3500 वाटसम्मको आउटपुट लिन सक्छौँ भनेर यसमा लेखेको छ। यो 3500 वाट भनेको पनि राम्रो हो। यसको क्यापासिटी त्यो अनुसारको नै बनाएको होला, किनभने इन्डियन कम्पनीको राम्रो सामान छ। र यसमा चाहिँ डिजिटल डिस्प्ले छ। यसमा चाहिँ हामीले टाइम सेट गरिसकेपछि यसमा देखाउँछ यो डिस्प्लेमा, र यो रातो बटनले चाहिँ हामीले पुस गरिसकेपछि त्यसको सेटिङ त्यहाँ देखाउने हुन्छ। यसमा हामीले पानी तान्ने पम्पहरू, मेन गरी पानी तान्ने पम्पमा चाहिँ जस्तो पानी टङ्कीमा भरिसकेपछि अनि हाम्रो पानी खेर जान्छ नि, त्यो पानीलाई चाहिँ लगभग आधा घन्टामा भरिन्छ भने आधा घन्टाको सेट गरिदिएर छोडिदिएपछि यसले अटोमेटिक अफ गरिदिने भयो। अनि त्यसपछि हामीले चलाउनु पर्दैन। अनि अटोमेटिक अफ भइसकेपछि त बन्द भयो, फेरि चलाउनको लागि तपाईँले त्यो पुस गर्न जानै पर्छ होइन। तर पहिलोपटक चलाउनको लागि चाहिँ तपाईँ गएर चलाइदिनु भयो, अफ गरेर पानी फेरि त्यो पाखा गयो, खेर गयो, बिजुलीको नाश पनि हुने, यतातिर पानी पनि खेर जाने हुन्थ्यो भने त्यसलाई चाहिँ तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ। यसरी चाहिँ यो अटोमेटिक चिज भइसकेपछि तपाईँले त्यसलाई रेगुलर ओहो पानी भरियो कि भन्दै हेर्दै गर्नुपर्ने हुन्छ नि त टङ्कीहरूमा, त्यो चाहिँ परेन है। एकदम सजिलो छ तपाईँहरूलाई, एकदम मलाई त उपयोगी लागिरहेछ, तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा चाहिँ विचार गर्नुहोस्। अब यसमा मैले सेटिङ गर्ने तरिका पनि सिकाउँछु होइन, कसरी तपाईँहरूले सेटिङ गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ डिटेलमा म देखाउँदैछु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्। यो मल्टिप्लगमा म यो जोडेर देखाउँछु है। यसमा 3 पिन छ, 3 पिनमा त्यो सकेटमा यसको 3 पिन त्यहाँ छिराइसकेपछि डिस्प्लेमा एलइडी यो जुन चाहिँ डिजिटल डिस्प्ले छ त्यसमा अफ भनेर आयो। यो अफ नै देखाउँछ होइन। जब तपाईँले यसमा कुनै लोड दिने हो त्यो चिज जोडिसकेपछि तपाईँले यो बटनलाई थिचेर अनि अन गर्न सक्नुहुन्छ। यो अन थिचिसकेपछि तपाईँको 15 मिनट चाहिँ यसले देखाउँछ है। सुरुमा चाहिँ 15 मिनटबाट सुरु हुन्छ भने त्यसपछि तपाईँले फेरि अरू थप गर्दै जानुहुन्छ। यदि त्यो 15 मिनटले तपाईँलाई टाइम पुग्दैन भने त्योभन्दा बढाउन सक्नुहुन्छ। फेरि 15-15 मिनटको हिसाबले नै थपिन्छ यसमा टाइमिङ। भनेको तपाईँले एकैचोटि 1 घन्टाको अथवा 2 घन्टाको त्यसो गर्नु मिल्दैन। जब जति पुस गर्नुहुन्छ, जति पटक पुस गर्नुहुन्छ 15 मिनट यसमा थप हुँदै जान्छ। भनेको अब तपाईँलाई यदि आधी घन्टा चाहियो भने फेरि एकचोटि पुस गर्नुहोस्, त्यसपछि यसमा 30 मिनट देखाउँछ, फेरि पुस गर्नु 45, अनि 1 घन्टा, सवा घन्टा, 1.5 घन्टा त्यसरी चाहिँ जान्छ। यो पटक जति चाप्दै गयो त्यति 15 मिनट चाहिँ थपिने भयो है। यो चाहिँ तपाईँको टाइम सेटिङ गर्न यो चाहिँ 16 घन्टासम्म गर्न सकिन्छ है हामीले। अब यो पुस गर्दै गर्दै जानुभयो भने म्याक्सिमम चाहिँ 16 घन्टासम्मको तपाईँले चाहिँ यसमा सेटिङ गर्न सक्नुहुन्छ। यो यसमा एकचोटि अन गरिसकेपछि 16 घन्टापछि मात्रै यसको लाइन बन्द गर्छ, त्यति बेलासम्मको लागि हामीले सेट गर्न सक्छौँ। भनेपछि यो चाहिँ यसमा अब यो उपयोगी पनि छ, राम्रो पनि चिज छ, क्वालिटी पनि राम्रो देखिएको छ, मेटेरियलहरू पनि यसमा राम्रै युज गरेको देख्छु मैले होइन। यसमा चाहिँ तपाईँहरूलाई यदि चाहिन्छ यो चिज भने मलाई यहाँ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् र म चाहिँ तपाईँहरूलाई डिटेल चाहिँ बताइदिउँला। त्यसमै रिप्लाई गरेर म तपाईँहरूलाई यसको बारेमा चाहिँ डिटेल बताइदिनेछु। तपाईँहरूलाई यदि चाहिने हो भने चाहिँ त्यही कमेन्ट बक्समा लेखिदिनु होला। र यो भिडियो कस्तो लाग्यो, यो सामान उपयोगी न अनुपयोगी के छ जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँको विचारमा कृपया कमेन्ट गरिदिनुहोस्। र यो चाहिँ यदि चाहिने जस्तो छ भने चाहिँ तपाईँले यसलाई सुरक्षित गरेर राख्नुहोला। यो भिडियो पछि फेरि हेरेर तपाईँले यदि केही अरू साथीहरूलाई पठाइदिनु पऱ्यो भने पनि सेयर गरिदिन सक्नुहुन्छ। उपयुक्त लाग्छ भने सेयर पनि गरिदिनु होला साथीहरूलाई भनी बिदा हुन्छु। हस्त, धन्यवाद।